आजको यस भिडियोमा हामी क्लास 8 को फ्री राइटिङ सेक्सनको, इङ्ग्लिसको फ्री राइटिङ सेक्सनको जुन 10 मार्क्समा सोधिन्छ, त्योभन्दा अगाडिको भिडियोमा हामीले लेटर राइटिङको बारेमा कुरा गरेका थियौँ। आजको यस भिडियोमा चाहिँ हामी अकाउन्ट अफ इभेन्टको बारेमा कुरा गर्छौँ है। अकाउन्ट अफ इभेन्ट यो हाम्रो फ्री राइटिङको पोर्सन हो है, फ्री राइटिङको पोर्सन, फ्री राइटिङ। अनि यो एक्जामिनेसनमा आयो भने पनि 10 मार्क्समा आउँछ है, यो 10 मार्क्समा, 10 मार्क्समा। अनि कुन क्वेसन नम्बरमा आउँछ तपाईँहरू भन्नुहोस् त, कुन क्वेसन नम्बरमा आउँछ? 1 देखि 4 सम्म हाम्रो प्यासेज छ, 5 नम्बरमा पन्चुएसन छ जुनमा 10वटा इरर हुन्छ, जुन हामीले 10वटा इररहरू छुट्याउनु पर्यो होइन, अनि त्यसलाई सच्याउनु पर्यो, त्यो 5 मार्कको लागि हो। अनि त्यसपछि 6 नम्बरमा हाम्रो गाइडेड राइटिङ छ। गाइडेड राइटिङको पनि एप्रोक्सिमेटली हामीले सबै कुरा कभर गरिसकेका छौँ है। केही केही कुराहरू बाँकी छ, त्यो चाहिँ हामी आउने भिडियोजहरूमा यसपछि ग्रामर कुरा गर्छौँ र ग्रामर पछि चाहिँ हामी त्यसलाई कभर गर्छौँ। अनि यो यसमा गाइडेड राइटिङ भयो र यो 7 नम्बरमा फ्री राइटिङको क्वेसनहरू आउँछ है, फ्री राइटिङको क्वेसनहरू आउँछ। गाइडेड राइटिङ 5 मार्क्सको लागि मात्र सोधिन्छ, फ्री राइटिङ तपाईँहरूको 10 मार्क्सको लागि सोधिन्छ, फ्री राइटिङ 10 मार्क्सको लागि। यो फ्री राइटिङमा कि त letter writing very important होइन, लेटर राइटिङ धेरै इम्पोर्टेन्ट छ। यसमा पनि फर्मल लेटर, इन्फर्मल लेटरको बारेमा मैले भिडियो अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो लेटर राइटिङ भयो, त्यसपछि अकाउन्ट अफ इभेन्ट जुन हामी पढ्नेवाला छौँ र डायरी एन्ट्री र एसे राइटिङ, यो चारवटामा पनि लेटर राइटिङ र एसे राइटिङ चाहिँ धेरै सोध्ने प्रोबेबल चान्सेसहरू धेरै छन् है, यसको आउने प्रोबेबल चान्सेसहरू धेरै छन्। र अकाउन्ट अफ इभेन्ट र डायरी एन्ट्री पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ, त्यसैले हामीले बुझ्न चाहिँ जरुरी छ। सुरुमा हामीले अकाउन्ट अफ इभेन्ट भनेको के हो त्यो बुझ्नु पर्यो। अकाउन्ट अफ इभेन्ट भनेको detail, DETAIL, detail description of an event that took place. एउटा इभेन्ट जुन भयो होइन, भूतकालमा भयो र त्यसको बारेमा हामीले के के भएको थियो, के भएको थियो त्योहरू लेख्ने, त्यसलाई अकाउन्ट अफ इभेन्ट भनिन्छ है। अब यो इभेन्टहरू दुईवटा किसिमको हुन सक्छन्, एउटा त घटना हुन सक्छ अनि अर्को कार्यक्रम हुन सक्छ। अब हामीलाई थाहा थिएन र सडनली भयो भने त्यसलाई हामी घटना भन्छौँ, र कुनै प्री प्लान तरिकाले अगाडिदेखि नै प्लानिङहरू गरेर हरेक कुरा गरेर अनि एक्जिक्युट गरेको छ भने चाहिँ त्यसलाई हामी कार्यक्रम भन्छौँ। इभेन्टहरूको के के हुनसक्छ, के के इभेन्टहरू हुनसक्छ? प्रोबेबल एज अ स्टुडेन्टको रूपमा हामीले जान्नुपर्ने इभेन्टहरू के के हुन् त? पिकनिक हुनसक्छ, स्कुलको पिकनिक हुनसक्छ, त्यसपछि एजुकेसनल टुर हुनसक्छ, एजुकेसनल टुर हुनसक्छ, अरू प्यारेन्ट्स डे हुनसक्छ, PARENTS parents day हुनसक्छ, अर्को स्कुल डे हुनसक्छ, स्कुल्स डे हुनसक्छ, स्कुल डे हुनसक्छ। यस्तो विभिन्न इभेन्ट्सहरू हुनसक्छ। अब पिकनिक भयो, तपाईँहरूले पिकनिकमा पार्टिसिपेट गर्नुभयो अथवा पिकनिक भयो, एजुकेसनल टुर भयो होइन, प्यारेन्ट्स डे भयो, स्कुल डे भयो, अब त्यसको बारेमा लेख्नुहोस् रे, त्यो हो अकाउन्ट अफ इभेन्ट है। अब अकाउन्ट अफ इभेन्टमा पनि हामीले केही इभेन्ट भएको छ भने त्यसको बारेमा लेख्छौँ, र यसपछि पढ्ने डायरी एन्ट्रीमा पनि हामीले केही भूतकालमा भएको केही इभेन्टहरू भएको छ भने त्यसको बारेमा लेख्छौँ। भने यिनीहरू दुईटामा फरक के छ त होइन, यिनीहरू दुईटामा फरक के छ त्यसको बारेमा हेरौँ है। सुरुमा अकाउन्ट अफ इभेन्टमा चाहिँ, अकाउन्ट अफ इभेन्टमा र डायरी एन्ट्रीमा, अकाउन्ट अफ इभेन्टमा चाहिँ हामीले जे भएको छ नि त्यसलाई नै लेख्छौँ क्या, जे भएको छ त्यही लेख्छौँ। अनि हामीले आफ्नो पर्सनल ओपिनियन्सहरू, हामीले कस्तो फिल गरिरहेको थियौँ, हामीलाई राम्रो लाग्यो कि लागेन, त्योहरू हामी धेरै लिमिटेड रूपमा लेख्छौँ, त्यसलाई धेरै कम हामी लेख्छौँ। अकाउन्ट अफ इभेन्ट भनेको जे भयो त्यसलाई लेख्ने क्या। पिकनिक भयो, पिकनिक कतिखेर भयो, कति बेर कति बजे सुरु भयो, कतिजना थियो, त्यहाँ गएर के के गर्यो, सबैलाई कस्तो लाग्यो, ओभरअल कस्तो थियो, यो कुराहरू लेख्ने। डायरी एन्ट्रीमा चाहिँ अब म रातभर सुतेको थिइनँ, एकदम म एक्साइटेड थिएँ, अनि त्यसपछि म जाँदाखेरि मलाई यस्तो लागिरहेको थियो, बसमा त उल्टी उल्टी जस्तो लागिरहेको थियो होइन, यो हाम्रो फिलिङ्सहरू क्या त्यो हामी लेख्छौँ। यो हो डिफ्रेन्स अकाउन्ट अफ इभेन्ट र डायरी एन्ट्रीमा डिफ्रेन्स चाहिँ यो हो है। अब अकाउन्ट अफ इभेन्टमा चाहिँ हामीले 80 देखि 90% कुराहरू फ्याक्ट्स र डिस्क्रिप्सन लेख्छौँ, जे भयो त्यसकै हामीले डिस्क्रिप्सन लेख्छौँ।
डायरी एन्ट्रीमा चाहिँ 80 देखि 90%हरू हाम्रो पोइन्ट अफ भ्यू हुन्छ, हाम्रो पोइन्ट अफ भ्यू हुन्छ। अकाउन्ट अफ इभेन्ट अहिले हामी पढिरहेको छौँ, डायरी एन्ट्री पढ्ने बेला त्यसको बारेमा पनि कुरा गर्छौँ। अकाउन्ट अफ एन्ट्रीमा तपाईँहरूले यति बुझ्नुहोस् कि जे भएको छ, जे फ्याक्ट कुरा हो त्यसलाई नै हामी लेख्छौँ। हामीले आफ्नो पर्सनल ओपिनियन्सहरूलाई केही हदसम्म होइन 5% 10% जति हामीले लेख्न सक्छौँ। अब पर्सनल ओपिनियन्सहरू कसरी लेख्न सकिन्छ त्यो पनि म अलिकति भनिदिन्छु है। हामीले आफ्नो पर्सनल ओपिनियन्सहरू चाहिँ अलिकति कन्क्लुजनमा लेखिदिन सक्छौँ। कन्क्लुजन पार्टमा हामीले आफ्नो पर्सनल ओपिनियन्सहरू लेखिदिन सक्छौँ। जस्तै the event was well managed, the event was well managed and organized, everyone participated well, it was a memorable event. यसरी हामीले योहरू पनि रेडिमेड लाइन हो। कुनै पनि अकाउन्ट अफ इभेन्ट कुनै पनि भन्नाले यस्तै picnic, parents day, schools day, educational tour यस्तोहरूमा हामीले युज गर्न सक्छौँ। इभेन्ट एकदमै अर्गनाइज थियो होइन, एकदमै म्यानेज र अर्गनाइज थियो, सबैजनाले पार्टिसिपेट राम्ररी गर्यो र एकदमै मेमोरेबल, एकदमै यादगार पल थियो होइन, एकदमै यादगार कहिले नबिर्सिने खालको इभेन्ट थियो भनेर हामीले यसरी कन्क्लुजनमा चाहिँ आफ्नो अलिकति ओपिनियन्सहरूलाई चाहिँ एड गर्न सक्छौँ हामीले अकाउन्ट अफ इभेन्टमा है। ल, अनि के चाहिँ हामीले गर्नु भएन त होइन, कस्तो खालको सेन्टेन्सहरू चाहिँ हामीले युज गर्नु भएन त्यसको बारेमा कुरा गरौँ। हामीले चाहिँ बडी पार्टमा क्या, बडी पार्टमा चाहिँ हामीले जस्तै I was very nervous, I was very nervous, I was very nervous अथवा I was very excited, very excited अथवा because of nervous, because of happiness, because of excitement, E X C I T M E N T, excitement, I could not sleep, I could not sleep the previous day, the previous day. यस्तो खालको कुराहरू चाहिँ हामीले मेन्सन गर्नु भएन क्या। म एकदमै नर्भस थिएँ, एकदमै एक्साइटेड थिएँ होइन, म यति एक्साइटेड थिएँ कि म त्यसको अघिल्लो रात त सुत्नै सकिनँ। यो अकाउन्ट अफ इभेन्ट हो, यहाँ तपाईँलाई कस्तो लागिरहेको थियो भन्ने कुराबाट त्यति सरोकार राख्दैन क्या होइन। के भएको थियो त्यो त्यसले खोजिरहेको छ, के भएको थियो तपाईँ त्यो लेख्नु सक्यो होइन। तपाईँलाई कस्तो लागिरहेको थियो, तपाईँको कस्तो मुड थियो त्यो बेला, त्यसमा यसले त्यति धेरै सरोकार राख्दैन। अब चाहिँ हामी यसको फर्मेटको बारेमा कुरा गरौँ है अलिकति। यो मैले मेटिदिएँ। अब चाहिँ हामी अकाउन्ट अफ इभेन्टको फर्मेटको बारेमा कुरा गर्छौँ। धेरै यसमा त केही पनि छैन होइन, त्यही प्याराग्राफ राइटिङ जस्तै हो। सुरुमा हामीले टाइटल लेख्छौँ यहाँ होइन। जस्तै पिकनिक जानु भएको छ भने, पिकनिक हेटौडा जानु भएको छ भने पिकनिक टु हेटौडा भनेर यसरी टाइटल लेख्छौँ। टाइटल तपाईँहरूले यहाँ बिचदेखि यहाँदेखि स्टार्ट गर्दा पनि भयो, अथवा तपाईँहरूले यहाँ कर्नरदेखि यसरी स्टार्ट गरिदिँदा पनि भयो, यहाँदेखि यसरी टाइटल लेखिदिँदा पनि भयो। ल, यो टाइटल भयो। त्यसपछि हामीले इन्ट्रोडक्सन पार्ट लेख्छौँ, इन्ट्रोडक्सन पार्ट, त्यसपछि बडी पार्ट र त्यसपछि conclusion part. Introduction part, body part र कन्क्लुजन पार्ट। इन्ट्रोडक्सन पार्टमा के भएको थियो, के इभेन्ट भएको थियो, कतिखेर भएको थियो, कहाँ भएको थियो, यो कुराहरू मेन्सन गरिदिँदा, यो कुराहरूलाई मेन्सन गरिदिँदा इन्ट्रोडक्सन पार्ट पुग्यो। जेनरल इन्फर्मेसन त्यो इभेन्टको बारेमा के थियो भन्ने जेनरल इन्फर्मेसन, खासमा यही त हो नि। इन्ट्रोडक्सन पार्टमा जेनरल इन्फर्मेसनै दिने हो, डिस्क्रिप्सन कहाँ लेख्ने हो, बडीमा लेख्ने हो होइन। अब बडीमा चाहिँ त्यसको डिटेल डिस्क्रिप्सन लेख्नु पर्यो, त्यो इभेन्टको डिटेल डिस्क्रिप्सन लेख्नु पर्यो, डिटेल डिस्क्रिप्सन लेख्नु पर्यो। जस्तै प्यारेन्ट्स डे छ भने चिफ गेस्ट को थियो, चिफ गेस्टले के भन्यो, कसले पार्टिसिपेट गर्यो, के के पर्फर्मेन्सहरू थियो, बेस्ट पर्फर्मेन्सहरू के के थियो, फोटो सेसन भयो कि भएन, यस्तो खालको डिटेल डिस्क्रिप्सन्सहरू हामीले यहाँ बडी पार्टमा लेख्नु पर्यो। र कन्क्लुजनको अघि मैले भनिदिइहालेँ होइन, प्रोग्राम एकदमै वेल म्यानेज थियो, एकदमै अर्गनाइज तरिकाले भएको थियो भनेर हामीले लेखिदिन सक्छौँ। अनि यो चाहिँ एकदमै मेमोरेबल इभेन्ट थियो भनेर हामीले लेखिदिन सक्छौँ होइन। कन्क्लुड गर्नको लागि केही कुरा र आफ्नो पर्सनल ओपिनियन्सहरू पनि हामीले अलिकति एड गरिदिन सक्छौँ यसमा चाहिँ।
कन्क्लुजन पार्टमा चाहिँ है। अब म अलिकति तपाईँहरूलाई केही कुराहरू जुन चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ त्यसको बारेमा पनि भनिदिन्छु है। तपाईँहरूले यो अकाउन्ट अफ इभेन्ट लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो बेसिक कुरा हो है, तपाईँहरूलाई थाहा छ होला। अकाउन्ट अफ इभेन्ट भनेको जुन कुरा भइसकेको छ त्यसको बारेमा हामी अहिले लेखिरहेको छौँ, पास्ट टेन्स युज गर्ने है। अकाउन्ट अफ इभेन्ट लेख्दाखेरि पास्ट टेन्स युज गर्ने, पास्ट टेन्स युज गर्ने। ल अब चाहिँ हामी एउटा इक्जाम्पल लिएर हेरौँ है। एउटा इक्जाम्पल मैले लिएको छु होइन, हाम्रो यही स्कुलको अब पिकनिक जाँदाखेरिको मैले एउटा इक्जाम्पल लिएको छु। त्यो इक्जाम्पलबाट पनि हामीले बुझ्न सक्छौँ कि अकाउन्ट अफ इभेन्ट कसरी लेख्न सकिन्छ भनेर। ओके, मैले चाहिँ यहाँ एउटा इक्जाम्पल राखिदिएको छु। अब यो इक्जाम्पल हेरेर पनि हामीले बुझ्न सक्छौँ कि कसरी अझ राम्ररी लेख्न सकिन्छ भनेर। अनि अघि चाहिँ मैले एउटा कुरा छुट्याएको छु भन्नको लागि, हामीले यो लेख्दाखेरि 10 मार्क्समा सोधिन्छ, तपाईँहरूले मिनिमम 180 देखि 200 शब्दहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने 10 मार्क्सको लागि, कि मार्क्स नकाटोस्। अब लेन्थले त्यति म्याटर गर्दैन, फर्मेटले म्याटर गर्छ, तपाईँको ग्रामेटिकल स्ट्रक्चरले पनि म्याटर गर्छ, तर लेन्थले पनि म्याटर गर्छ है। लेन्थ अब त्यो ग्रामेटिकल स्ट्रक्चर मात्र अनि त्यो लेन्थलाई छोडिदियो भने पनि हुँदैन। त्यसैले मिनिमम 180 देखि 200 शब्दमा लेख्नुहोस्। Okay, school picnic to Panchakanya Pokhari भनेर मैले पञ्चकन्या पोखरीमा गएको थिएँ, त्यसैले मैले यो टाइटल दिएको छु कि स्कुल पिकनिक टु पञ्चकन्या पोखरी भनेर। यो चाहिँ एउटा इक्जाम्पल मात्र हो, तपाईँले यही लेख्नुपर्छ भन्ने छैन होइन। त्यसैले म यसमा धेरै टाइम इन्भेस्ट गर्दिनँ कि यो के हो त्यो के हो भनेर। यो एउटा इक्जाम्पल मात्र हो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ भनेर। It was the month during winter season, winter सिजनको मन्थ थियो अरे होइन। Our school decided to go for school picnic. स्कुलले चाहिँ अब थुप्रै स्कुलहरू, सबै स्कुलहरू पिकनिक जाँदाखेरि स्कुलले डिसाइड गर्यो कि पिकनिक जानुपर्छ भनेर। The school finds that going to a nearby place would be suitable as it takes less time and will be suitable for junior students too. अब स्कुलले के डिसाइड गर्यो भन्दाखेरि कि नजिकको ठाउँ अलिकति जाँदाखेरि ठिक होला, किनकि जुनियर स्टुडेन्ट्सहरूलाई पनि ठिक हुन्छ अनि धेरै टाइम पनि लाग्दैन, अनि त्यहाँ गएर हामीले धेरै टाइम इन्भेस्ट गर्न सक्छौँ, घुम्न सक्छौँ अथवा खानासाना खानको लागि टाइम धेरै हुन्छ भनेर नजिककै ठाउँ जान सुइटेबल सोच्यो। यहाँबाट चाहिँ हामीले अलिकति बेसिक इन्फर्मेसन चाहिँ कहाँ जाने रहेछ होइन, के रहेछ भन्ने कुरा अलिकति हामीले पायौँ है। ल त्यसपछि चाहिँ डिटेल डिस्क्रिप्सन हामीले सुरु गरेका छौँ। तपाईँहरूले एउटा प्याराग्राफ दुईवटा प्याराग्राफ लेख्दा पनि भयो। प्याराग्राफ कतिखेर चेन्ज गर्ने, जब कन्सेप्ट चेन्ज हुन्छ, जब सिचुएसन चेन्ज हुन्छ त्यो बेला प्याराग्राफ चेन्ज गर्ने भन्ने कुरा पनि हामीले प्याराग्राफ राइटिङमा त कुरा गरि नै सकेका छौँ होइन। ल फर्स्ट प्याराग्राफमा हेरौँ। In the morning all the अब यहाँदेखि चाहिँ सुरुवात कसरी पिकनिक सुरु भयो भन्ने कुरा सुरु भयो। यहाँबाट सिचुएसन चेन्ज भयो, त्यसैले मैले प्याराग्राफ चेन्ज गरेँ। In the morning all the interested students along teachers gathered at the school. बिहान चाहिँ सबै इन्ट्रेस्टेड स्टुडेन्ट्सहरू जो जो जानेवाला थियो होइन, त त्यो स्टुडेन्ट्सहरू र टिचर्सहरू चाहिँ स्कुलमा ग्यादर भयो अरे। फर्स्टली एटेन्डेन्स वाज डन, सुरुमा एटेन्डेन्स भयो, को आएको छ को आएको छैन भनेर। Students help teacher to load necessary items in the bus. अब स्टुडेन्ट्सहरूले चाहिँ टिचर्सहरूलाई हेल्प गर्यो होइन, त्यो नेसेसरी आइटम्सहरू लोड गर्नको लागि यो हेल्प गर्यो अरे। The school departed for picnic at 7:30 AM. School चाहिँ पिकनिकको लागि छुट्यो, घर स्कुलबाट पिकनिकको लागि गयो कतिखेर 7:30 बजे बिहानतिर चाहिँ निस्क्यो अरे होइन, त्यहाँबाट सुरु भयो अरे। Enjoying the views of beautiful Sindhuli hills, dancing and singing, students finally arrive at the picnic spot. अब सिन्धुलीको ब्युटिफुल हिल्सहरूलाई इन्जोय गर्दै, नाच्दै गाउँदै अनि बिस्तारै जाँदा जाँदै पिकनिक स्पटमा पुगेछ। धेरै टाइम लागेन किनकि नजिकै ठाउँ थियो होइन। At the spot all were very excited and happy. सबैजना एकदमै एक्साइटेड थिए होइन। अब जुनियर स्टुडेन्ट्सहरूको त त्यही त हो नि, केही नयाँ कुरा पायो भने पिकनिकहरू यस्तोहरूमा कुनै इभेन्टहरूमा एक्साइटेड हुन्छन् होइन, एक्साइटेड र ह्याप्पी थिए। अनि मैले पास्ट टेन्सै सकेसम्म धेरै जस्तो इभेन्ट्सहरूलाई मैले पास्ट टेन्स युज गरिरहेको छु है। अनि प्याराग्राफ पनि यहाँ हेर्नुहोस्, यतिसम्म चाहिँ पिकनिक स्पोट स्कुलबाट पिकनिक त्यहाँ पुग्ने जेलसम्म भनेको छ। यहाँ चाहिँ अब त्यहाँ पुगिसकेपछि के भयो, सिचुएसन चेन्ज भयो, त्यहाँ पुगिसकेपछि के के गरेछ भन्ने कुरा यहाँ हो क्या, त्यसैले मैले प्याराग्राफ चेन्ज गरेँ। Teachers along few students prepare breakfast, few were taking pictures. On the other hand, few of the students were enjoying the beautiful views of picnic spot. केहीले चाहिँ त्यहाँबाट लोड त्यो उयो गर्न, त्यो निकाल्न अनि ब्रेकफास्ट बनाउन हेल्प गरिरहेको थियो अरे, केहीहरू चाहिँ यसरी पिक्चर्सहरू लिइरहेको थियो अरे, केहीहरू चाहिँ त्यो पिकनिक स्पोटको भ्युजहरूलाई एक्सप्लोर गरिरहेको थियो, इन्जोय गरिरहेको थियो अरे। After taking breakfast, teachers started to prepare the first meal and students were talking to each other, enjoying the views and many more. अब ब्रेकफास्ट प्रिपेयर भइसकेपछि चाहिँ फर्स्ट मिल प्रिपेयर गर्नको लागि टिचर्सहरू लागे, केही केही स्टुडेन्ट्सहरू हेल्प गरिरहेको थिए होइन, अरू अरू भ्युजहरूलाई इन्जोय गरिरहेको थिए, यही कुराहरू त हुन्छ नि होइन। अनि मैले तपाईँले एउटा नोटिस गर्नु भएको छ कि छैन, मैले आफ्नो पर्सनल ओपिनियन्सहरू केही एड गरेको छुइनँ क्या।
जे भएको छ त्यसलाई नै मैले लेखिरहेको छु है। After the first meal, teachers took students to explore the picnic spot. अब पहिलो मिल खाइसकेपछि चाहिँ टिचर्सहरूले स्टुडेन्ट्सहरूलाई पिकनिक स्पोट एक्सप्लोर गर्नको लागि लगे अरे। Many students clicked photos for memory too. थुप्रै विद्यार्थीहरूले चाहिँ मेमोरीको लागि फोटोहरू पनि क्लिक गरे, होइन? त्यसपछि after the picnic, sorry, after visiting, many student click photos for memory too. After visiting each nearby places of picnic spot, they return back. अब हरेक यो पिकनिक स्पोट एउटा ठाउँमा बस्छन्, होइन? अनि चारैतिर घुम्छन्। घुमिसकेपछि फेरि फोटोसोटोसहरू हरेक कुरा गरिसकेपछि फेरि रिटर्न भयो है। They return back after they all danced, enjoying each moment. अब उनीहरूले डान्सहरू गरे आएर, होइन? डान्सहरू गरे, हरेक मुमेन्टहरू इन्जोय गरे। At 6 PM they had their last meal. 6 बजीतिर अब त्यहाँबाट त फर्किनु पनि पर्छ, होइन? धेरै रातिसम्म बस्न सकिँदैन, किनकि पिकनिक थियो, टुर थिएन, होइन? त त्यहाँबाट चाहिँ उनीहरूले आफ्नो लास्ट मिल लिएर अनि डिसाइडेड टु रिटर्न ब्याक, फर्किने भन्ने डिसाइड गरे है। At the bus also students enjoyed a lot. बसमा पनि स्टुडेन्ट्सहरूले धेरै इन्जोय गरे है। अब यहाँ चाहिँ त्यो लास्टको प्यासेज जुन थियो, त्यो लेख्न यहाँ टाइम यहाँ अटेन। म तपाईँहरूलाई लास्टको प्यासेज कसरी लेख्न सकिन्छ, म तपाईँहरूलाई यहाँ पढेर म तपाईँहरूलाई भनिदिन्छु है। The picnic to Panchakanya Pokhari was full of enjoyment and knowledge related to new place. अब कन्क्लुजन क्या, सबै पिकनिक भइसकेपछि के पायो, होइन? पञ्चकन्या पोखरीमा गइसकेपछि चाहिँ एकदमै नलेजेबल र एकदमै इन्जोयमेन्ट खालको महसुस भएको थियो भनेर लेखेको छ, होइन? यो चाहिँ यस्तो खालको एक्सपिरियन्स भएको थियो भनेर कन्क्लुजनमा लेखिएको छ। We really enjoyed it and it would be a memorable event. हामीले एकदमै इन्जोय गऱ्यौँ र यो एकदमै मेमोरेबल इभेन्ट हुन्छ भनेर लास्टमा चाहिँ अलिकति पर्सनल ओपिनियन हामीले हालेका छौँ। यसरी हामीले अकाउन्ट अफ इभेन्टलाई लेख्न सक्छौँ। अब आउने भिडियोजहरूमा चाहिँ म अब तपाईँहरूलाई डायरी एन्ट्री र एसे राइटिङ बाँकी छ, त्यो चाहिँ हामी ग्रामर पछि गर्छौँ। र अब आउने भिडियोमा म छिटै क्वेसन ट्यागको भिडियो ल्याउनेछु है। क्वेसन ट्याग ग्रामर हामी स्टार्ट गर्छौँ, त्यसमा क्वेसन ट्यागको म भिडियो तपाईँहरूलाई ल्याउनेछु। आजको लागि यति नै। Thanks for watching.